चाहिँ जुन भन्नुभएको थियो नि, म अहिले पनि सम्झन्छु है। र स्याङ्जा सहयोग समाजको स्थापना हुँदै गर्दाखेरि आदरणीय मेरा मित्र मोहनजी, उहाँसँग मेरो आत्मीय सम्बन्ध पनि छ र निकै कुराकानी हाम्रो हुन्थ्यो। हामी स्याङ्जावासीहरू चाहिँ के गर्नुपर्छ है सर भन्ने खालको कुराकानी हुन्थ्यो र हुन्छ नि सर गरौँ, यति सक्षम मान्छेहरू अगाडि आउनुपर्छ भन्ने खालको म पनि हुन त उहाँ निकै ठुलो व्यक्तित्व हुनुहुन्छ है, अब त्यो मैले भनेर त्यो पनि त्यो मेरो पनि कहीँ न कहीँ भनौँ न संलग्नता चाहिँ छ है। त्यो आज कुरा यो गर्दै गर्दाखेरि र यो आज चौथो वार्षिक उत्सव कार्यक्रममा शुभकामना मन्तव्य दिन यो स्टेजमा आउँदै गर्दा म एउटा अर्को अवसर पनि छोप्न चाहन्छु। टिकाजीसँग म 2 मिनट लिन चाहन्छु। म श्रीकृष्ण श्रेष्ठ अहिले जुन रूपमा छु नि, पहिलाभन्दा साथीहरूले के फरकपन पाउनुभएको, फरकपन छ है भन्ने कुरा गर्नुहुन्छ र त्यो फरकपनमा चाहिँ के फ्लेभर हाम्रो स्याङ्जाली मित्रहरूबाट पनि मैले सिकेको है। पछिल्लो दिनमा साँच्चीकै भन्नुपर्दाखेरि स्याङ्जाली मित्रहरूबाट म घेरिएर रहेको त नभनौँ, यता हेरौँ स्याङ्जाली मित्र रोशन अहिले जस्तो अवस्था हुनुहुन्छ नि, यता हेरौँ धलजी, यता फर्कौँ मोहनजी, यता फर्कौँ अरूजी। अब स्याङ्जाली मित्रहरूको सङ्गतले चाहिँ पर्सनली रूपमा म भित्र पनि मलाई विशेषतः अब स्याङ्जाली मित्रहरू अघि यहाँ कुरा आयो निकै चलाक हुनुहुन्छ के हुनुहुन्छ, म चाहिँ त्यो चाहिँ चिन्दिनँ, मलाई त थाहा छैन है। मान्छे जहाँको पनि चलाक छ, मान्छे त्यो जिल्लागत रूपमा तिमी चलाक तिमी नचलाक भन्ने होइन। म काठमाडौँको मान्छे झन् चलाक, झापाको मान्छे झन् चलाक, त्यो चाहिँ म मान्दिनँ। तर स्याङ्जाली मित्रहरूको बिचमा बस्दै गर्दा जुन उहाँहरूको मेहनत गर्ने जुन तपाईँको फ्यासन हुन्छ नि, तपाईँको मेहनती अब कुराकानी गर्ने एउटा तपाईँको हुन्छ नि, धेरै कुरा सिकेको छु। र यो मैले टिकाजीसँग समय लिएरै, किनकि यस्तो मञ्च दुर्लभै पाइन्छ र उहाँ सम्पूर्ण स्याङ्जाली साथीहरूलाई चाहिँ मेरो अन्तर्हृदयदेखि नै कृपया तपाईँहरूले जीवनका केही पलहरू मलाई सिकाउनु भयो, त्यसको लागि मेरो धन्यवाद पनि छ उहाँहरूलाई। र एउटा मिडियाकर्मीको नाताले अर्को एउटा नभनी नहुने कुरा पनि यहाँ छ। बालकृष्ण पङ्गेनीज्यू अहिले आजको सभाध्यक्ष, उहाँले 3-4 महिना 5 महिना पहिले नेपालमा निकै राम्रो सामाजिक कामहरू गर्नुभयो। नेपालमा कम्प्युटरहरू बाँड्नुभयो, विद्यालयमा सहयोग गर्नुभयो। तर उहाँ एनए मिडियाको हाम्रो पर्सनल रिलेसन इन्चार्ज हुँदाहुँदै पनि मिडियामा ल्याउन खोज्नु भएन हो। अरू साथीहरू के गर्दै गर्दाखेरि पहिला मिडियालाई खबर गर्थे, तर मिडिया नै आफ्नो हातमा हुँदा पनि बालकृष्णजीले चाहिँ त्यो नगर्नु भएन। मैले उहाँलाई सोधेँ, होइन सर के हो तपाईँको आफ्नै मिडिया छ किन नगर्नु भएको भन्दाखेरि सहयोग चाहिँ ठुलो हो सर भन्ने खालको कुरा गर्नुभयो नि। त्यो गुप्त रहस्यले चाहिँ मलाई स्याङ्जाली साथीहरूप्रति अझ मेरो सम्मान बढेको छ। र स्याङ्जा सहयोग समाज साउदी अरबले जिल्लागत मात्र नभई साउदी अरबमा अन्तर्संस्था समन्वय समिति अन्तर्गत रहेर पनि जिल्लाभन्दा बाहिर गएर पनि अनेकन ठाउँमा सहयोग गरेको छ र यो सहयोगको कार्य निरन्तर रहिरहोस्, उहाँहरूको संस्थाको प्रगति हुँदै जाओस्, मेरो शुभकामना छ। र आज हामीले सौभाग्यले स्याङ्जा जिल्लावासी हाम्रो दिलीप सरलाई स्वागत गर्ने मौका पनि पायौँ र उहाँलाई म मेरो संस्था लगायत म त भन्छु सबैको तर्फबाट अब यो चान्स चाहिँ लिइहालेँ मैले, उहाँलाई चाहिँ निकै निकै स्वागत छ। र नियोग उपप्रमुखको जिम्मेवारीमा आउँदै गर्दा अब हामीलाई थाहा छ नेपाल एम्बेसीमा नियोग उपप्रमुखको काम भनेको एम्बेसडरको हेड हो, तर दूतावास सम्पूर्ण रूपमा परिचालन हुने भनेको नियोग उपप्रमुखजीको प्रमुख भूमिका रहन्छ, यसमा कुनै डाउट छैन। र आज समेत मेरो दिलीप सरसँग यो तेस्रो भेट हो र तेस्रो भेट हुँदा गर्दै आज त खास कुरा हुन पाएन, पहिला दुईचोटि कुरा भएको थियो। दिलीप सरमा चाहिँ केही गर्ने, म चाहिँ केही गर्छु है भन्ने खालको एउटा मैले भित्रैबाट हुटहुटी आउँछ नि, म त कुरा पनि गरेको थिएँ उहाँले।
कुरा पनि भन्नुभएको थियो, मैले रोजेर आएको साउदी अरब, मैले रोजेर आएको किनकि श्रमिकहरूको समस्या कसरी सल्भ गर्ने, या किनकि साउदी अरबमा आउने दूतावासका कर्मचारीहरू पक्कै पनि सजिलो पोस्ट चाहिँ होइन। उहाँ जे गर्नुहोस्, सामाजिक सञ्जाल होस् या बाहिर होस्, विरोध खप्नै पर्छ। तर उहाँले आफैले साउदी अरबमा म आएर के गर्छु भन्ने जुन खालको सोचाइ लिएर उहाँ आउनुभयो र पछिल्लो भेटघाटको क्रममा पनि मलाई चाहिँ के अनुभूति भएको छ भन्दाखेरि दिलीप सरले चाहिँ के गर्नुहुन्छ है, मलाई चाहिँ त्यस्तो फिलिङ आएको छ। र दिलीप सरलाई यो मञ्चबाट मेरो आफ्नो कुरा पनि राख्न चाहेँ। सर अगाडि बढ्नुहोस्, राम्रो काम गर्दै जानुहोस्, तपाईँलाई यहाँ विरोध गर्नेहरू पछाडि पर्दै जालान्, सपोर्टमा उठ्ने हातहरू धेरै हुन्छ, कृपया अगाडि बढ्नुहोस्। र एउटा सानो मलाई सुझाव पनि छ मलाई, यो साउदी अरबमा हामी 3,65,000 भन्दा बढी नेपालीहरू कार्यरत छौँ र यस्तो खालको कार्यक्रमहरूमा चाहिँ जनरलले तपाईँ जहाँ जानुहोस् दिलीप सर, पूर्वी क्षेत्रमा आउनुभयो भने जुनै पनि कार्यक्रममा हुने भनेको हामी जस्तै साथीहरू हौँ, अनुहार एउटै हुने हेर्नुहोस्, फरक हुँदैन। त रियाद जानुहोस्, तर यतिकै साथीहरूको मात्र कुरा जस्तै यहाँ चाहिँ हामी हेर्छौँ नि, सुकिला मुकिलाहरू भएर आउनुभएका छन्, हामी यहाँ पहुँचवाला मान्छे हौँ, म त भन्छु पहुँचवाला मान्छे हौँ, तर हाम्रै मात्र कुरा चाहिँ त्यस्तो होइन है। साउदी अरबमा तपाईँको चाहिँ हामीले सोद्धाखेरि नै तपाईँको निकै कम्ती दुःख पाएका नेपालीहरू छन्, यहाँ धेरै दुःख पाएका नेपालीहरू छन्। त्यहाँसम्मको पहुँचको लागि तपाईँहरूले यहाँ उपस्थित भएको यो टाउकोहरूलाई चाहिँ प्रयोग गर्न सिक्नु पर्यो। तपाईँलाई अब तपाईँको नजिकको या तपाईँसम्म कुरा पुर्याउने या तपाईँले कुरा भन्ने साथीहरूको कुरा सुन्दै गर्दाखेरि जति धेरै टाउकोहरू हामी बिचमा रह्यो त्यति बढी चाहिँ नेपाली समूहमा चाहिँ पहुँच पुग्छ है भनेर तपाईँले चाहिँ केयर गरिदिनु भयो, सोचिदिनु भयो भने तपाईँको कार्यकाल अझ सहज रूपमा बित्न सक्छ। होइन अब सीमित रूपमा चाहिँ कुनै कुनै संस्था मात्र हो, कुनै संस्था हुँदै होइन भन्ने खालको तपाईँको सोचमा कतै त्यस्तो के आइदियो भने त्यो चाहिँ दिलीप सरलाई पर्सनल रूपमा त केही फरक नपर्ला, तर एउटा समस्यामा परेको नेपालीलाई चाहिँ तपाईँको फरक पर्न सक्छ। मेरो उहाँलाई सानो सुझाव हो, कृपया उहाँको 4 वर्ष कार्यकालमा साउदी अरबमा चाहिँ नेपाली श्रमिकहरूको राम्रो होस् र यो प्रोफेसनल नेपालीहरू जुन आउने क्रम अहिले पछिल्लो दिनमा बढेको छ, अझ दक्ष नेपालीहरूको आगमन साउदीमा होस्। यति भन्दै उहाँलाई पुनः स्वागत पनि गर्न चाहन्छु र उहाँ कार्यकालको शुभकामना दिन चाहन्छु। र स्याङ्जा सहयोग समाज साउदी अरब, रोशनजी म फेरि भन्छु है, म स्याङ्जाली बन्न चाहन्छु है। ल I feel proud to be a Kathmandu, तर म स्याङ्जाली बन्न चाहन्छु। यो मञ्चबाट मात्र भने होइन, सबैको प्रगति होस्, जय होस्, यति भन्दा धन्यवाद।
धन्यवाद।